Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. आज चाहिँ हामी चाहिँ सिपिभिसी को प्लम्बिङ लिएर आएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ सिपिभिसी को प्लम्बिङ गरिरहेको छौँ र यहाँनिर क्रस ओभर लागेको छ। क्रस ओभर लागेको चाहिँ हाम्रो चाहिँ फ्रेस वाटर यानि कि मोटरको हो भनेर पनि बुझ्न सक्नुहुन्छ। जुनमा यो मैले गम लाउँदैछु टी लाएर हो। यो चाहिँ हाम्रो चाहिँ ट्याङ्कीको इनलेट है, ट्याङ्कीबाट आउने पानी हो। सो हामीले चाहिँ यहाँनिर ट्याङ्कीबाट आउने पानीलाई यहाँनिर कनेक्ट गरिरहेको छौँ। यहाँनिर फिमेल एल्बो लाग्ने हो। यो चाहिँ यहाँनिर जुन वाइ देखिरहेको छ 4 इन्चीको र 45 राखेको छु हो। यहाँनिर चाहिँ हाम्रो सादा टोयलेट सिट हुन्छ। सो त्यही सादा टोयलेट सिटको लागि चाहिँ एउटा चाहिँ यहाँनिर धारा हुनुपर्छ है भनेर भन्नुभएको थियो घरबेटीले। सो हामीले त्यही भएर चाहिँ यहाँनिर फिमेल एल्बो राखिदिएको छौँ धाराको लागि पोइन्ट। सो यहाँनिर मैले चाहिँ यहाँनिर फिटिङ गरिरहेको छु, हजुरले देख्न सक्नुहुन्छ। र हेर्दाखेरि मैले चाहिँ यो धाराको पोइन्ट एकदम स्ट्रेट राख्छु है। सो मैले एकदम ठिक छ वा छैन त्यो पनि चेक गर्छु। अनि फेरि यो हामीले चाहिँ प्लम्बिङ यतातिर गरिसकेपछि चाहिँ सबमा यहाँ हुक काँटी राख्नुपर्ने हुन्छ। सो हुक काँटी पनि राखेर पनि ठोकिसकेँ र यो साइडमा आएँ अर्को बाथरुममा। यो चाहिँ बाथरुम हो, त्यो चाहिँ टोइलेट मात्र थियो, यो चाहिँ बाथरुम हो। र यो बाथरुममा चाहिँ जुन अहिले चाहिँ मैले गम लाएर एल्बो लगाइरहेको छु हो, यो चाहिँ हाम्रो चाहिँ के को हो भन्दाखेरि यो फ्रेस वाटर यानि कि मोटरको, यानि कि मोटर र फ्रेस वाटर मैले भन्नुको कारण के छ कि तलबाट हामीले चाहिँ गेट बलबाट चाहिँ दुइटै मिलाउन सक्छौँ है, दुइटै दिन मिल्छ, गेट बल खानेपानी प्लस मोटरको पनि दिन मिल्छ। सो मैले यसरी दिएको छु र यहाँनिर मैले चाहिँ लगाइसकेँ, जुन देख्न सक्नुहुन्छ यो फिमेल एल्बो, यो चाहिँ मैले चाहिँ दिइसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ है। र जुन अर्को यो राखिरहेको छु गम लगाएर जुन टी राखेको छु, यो चाहिँ मैले सेट गरेको छैन, त्यो टी मात्र सेट गरेको छु। बाँकी जुन लामो लामो पाइप दुइटा देख्यो यो निकालिसकेँ हो। यो वाला पाइप चाहिँ मैले सेट गरेको छैन। यो चाहिँ सिधा नाप्नको लागि चाहिँ यसरी गरेको ताकि मेरो फिटिङ गरेको बाङ्गे नहोस्, छड्के नहोस् भनेर। यस्तो भयो भने कहिले पनि पाइप र फिटिङहरू हजुरको खेर जाँदैन। सो चाहिँ यसरी गर्न मैले हजुरलाई अनुरोध गरेँ, यसरी नै गर्नुहोला जसरी मैले गरिरहेको छु। हजुरको सबै स्ट्रेट हुन्छ कि यानि कि बाङ्गे हुँदैन, अनि हजुरको काम पनि एकदम राम्रो हुन्छ, पर्फेक्ट हुन्छ। जस प्रोफेसन पनि अलि त्यो मिल्दै जान्छ क्या, भनेको हरेक कुराहरू मिल्दै जान्छ। अनि हजुरकोमा जुन हुन्छ नि अनुभव पनि बढ्दै जान्छ। यसरी गर्नुभयो भने यसरी काट्नुपर्छ, यसरी नाप्नुपर्छ, यसरी नाप्नुभयो भने हजुरको जे होस् अझै निखारेर आउँछ क्या हजुरको काम एकदम क्या, जुन हुन्छ नि प्रोफेसनल तरिकाबाट जे होस् हुन्छ। मैले त्यो भन्न खोजेको है। यो चाहिँ मैले चाहिँ अहिले चाहिँ यो नापिरहेको यो चाहिँ इलेक्ट्रिक गिजरको लागि हो। इलेक्ट्रिक गिजरको जे होस् गिजरमा जाने जुन इनलेट हुन्छ नि हो, त्यो इनलेटको पोइन्ट हो अहिले चाहिँ मैले नापिरहेको। र यो नापेर पनि काटिसकेँ, एल्बो पनि फिट गरिसकेँ। र यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ गम लगाएर यहाँनिर सेट गर्दैछु। मसँग चाहिँ देखाउने कोही पनि छैन, जसले गर्दा मैले क्यामेरा स्ट्यान्डमा राखेर चाहिँ आफैले काम गरिरहेको छु, अनि आफैले पनि स्ट्यान्डमा राखेर देखाइरहेको छु, जसले गर्दा तल माथि पुरै राम्रोसँग देखाउन पाएको छैन, त्यसको लागि सरी फर that होइन। अनि हामीले जुन यो पाइप लाइनिङ गर्छौँ नि, पिभिसी पाइपले एकदम स्ट्रेट माग्ने हुनाले अब कुनै कुनै ठाउँमा जस्तो इट्टा फुटाल्दाखेरि त्यो सिधा आउँदैन, जसले गरेर चाहिँ हामीले यसरी चाहिँ बिचबिचमा फुटाल्नु पर्ने देखिन्छ है। र यो अर्को नापिरहेको यो गिजरको जे होस् हट वाटर यानि कि हट आउटलेट है, आउटलेट यानि कि वाल मिक्सचरसम्म जान्छ, यानि कि हटलेट पनि वाल मिक्सचरमा चाहियो भन्नुभएको थियो। यानि कि तातो चिसो त आजभोलि जुनसुकै घरमा पनि चाहिन्छ, जसले पनि भन्छ राख्न। सो यो घरको घरबेटी दाइले पनि भन्नुभयो, त्यो भएर चाहिँ हामीले राखिदियौँ। हामीले चाहिँ काम गर्दाखेरि घरबेटीको डिमान्ड अनुसार चाहिँ काम गर्छौँ। उहाँले जे जे भन्दै जानुभयो भने हामीले त्यो त्यो कुराहरू एड गर्दै जान्छौँ है। हाम्रो हिसाबले कुनै पनि काम हुँदैन, धेरैजसो काम चाहिँ घरबेटीको हिसाबले हुन्छ। यदि कुनै कुनै घरबेटी यस्तो पनि हुनुहुन्छ, उहाँलाई चाहिँ कुनै कुराहरू थाहा हुँदैन भने हामीले चाहिँ यस्तो यस्तो हुन्छ, आजभोलिको सिस्टम यस्तो यस्तो आएको छ भने त्यो हरेक कुराहरू भनिदिन्छौँ। अनि त्यो भनिसकेपछि अनि चुज गर्ने चाहिँ घरबेटीको हातमा हुन्छ है। हामी चाहिँ त्यसरी काम गर्ने गर्छौँ है। र अहिले चाहिँ यो देख्न सक्नुहुन्छ मैले चाहिँ एल्बो युज गरिरहेको छु है। अनि मैले चाहिँ एकदम लाइनिङ मिलाइरहेको छु। यो लाइनिङ मिलाउँदाखेरि हेर्नु न अहिले पनि होइन एकदम सिधा देखिरहेको छ, हजुरले पनि मिलाउनु होला। अनि फेरि यो नाप्दा कटिङ गर्दाखेरि हजुरले एमएममा हेर्नु होला। यदि हजुर कुनै इन्डस्ट्रीमा जानुभयो भने, कुनै फ्याक्ट्रीमा जानुभयो भने, वा सरकारी काम गर्नु परेमा, या हजुरलाई विदेश जानु परेमा, प्लम्बिङकै सिलसिलामा जानु परेमा हजुरलाई एमएममा नाप्न भन्छ कि त्यहाँनिर पुरै एमएममा काम हुन्छ। सो हजुरले एमएममा हेर्नु होला है। एमएममा हेर्नुभयो भने हजुरलाई सधैँभरिको लागि हुन्छ। आजभोलि हरेक काम जस्तो छड कटिङदेखि लिएर हजुरको एल्मुनियम ग्रिल हरेक कुराहरू एमएममै नापिन्छ विदेशहरूमा है। त्यो भएको हुनाले चाहिँ एमएममा सकेसम्म चाहिँ एमएममा हेर्ने कोसिस गर्नु होला। र यहाँनिर मैले वाल मिक्सचरको लागि चाहिँ फिट गरिसकेँ फिमेल एल्बो। र यहाँनिर अब यो हाइट हेरिरहेको छु कि स्प्लिट लेभल राखेर, यानि कि मैले गरेको यो ठिक छ कि छैन, कतिको हाइट छ, यसले हाइट ठिक्क छ वा छैन भनेर पनि यहाँनिर हेरिरहेको छु है।
सो यहाँनिर मैले पहिला गम लगाएको थिएन, सुरुमा मैले राखेको ठिक छ छैन, यदि छैन भने मैले कटिङ गर्नुपर्छ, त्यो मैले फ्युचर सोचेर कि पछिसम्मको लागि सोचेर चाहिँ त्यहाँनिर राखिरहेको थिएँ। र अहिले चाहिँ गम लगाएर अहिले चाहिँ हेरिरहेको छु। अब चाहिँ यो ल ठिक छ है, एकदम लेभलमा आएको छ भनेर चाहिँ यसलाई चाहिँ मैले स्प्लिट लेभल राखेर यसो काँटीले राखेर अड्डाइरहेको छु। र यसको इन्ची टेप पनि नापिसकेँ, देख्नुभयो नि भर्खरै होइन, इन्ची टेपले पनि नापेँ, यानि कि यसको यो ठिक आइरहेको छ भनेर। यहाँनिर अलिकति के मिलेन भनेपछि अलिकति यो तल्लो जुन लेभल छ नि यो पाइपको एकदम सिधा देखेन क्या मलाई, फेरि एकदम पर्फेक्ट चाहिन्छ हरेक कुराहरू होइन, कटिङदेखि लिएर मेरो पाइप रखाइ लिएर एकदम सिधा चाहिन्छ मलाई होइन। अलिकति छर्के भयो भने मलाई मन पर्दैन, जसले गरेर चाहिँ त्यो फुटाल्नु परेर फेरिबाट हालेँ मैले होइन त्यो। अनि यो चाहिँ एङ्गल ककको लागि हो, यो चाहिँ गिजरको ट्याङ्कीको इनलेट है, र यो आउटलेट हो जुन अहिले भर्खरै हालेँ र मैले सिधा छ कि छैन भनेर हेरिसकेँ, गुडको साइन पनि आइसक्यो होइन। अब चाहिँ मेरो राख्न चाहिँ एउटा मात्र बाँकी रह्यो, कुन भन्दाखेरि जे होस् सावरको लागि। सो मैले सावरको लागि राख्न जाँदैछु। यहाँनिर मैले वाल मिक्सचरको लागि कुनै पनि यहाँनिर नापेर राखेको छैन, यत्तिकै अन्दाजी राखेको छु, किनकि हामीलाई काम गर्दै गयो भने अलिकति अनुभव पनि हुन्छ, यतिसम्म ल यो हुन्छ, यसको हाइट यति राखे पनि पुग्छ भनेर। किनकि यो जुन यसको बिचको डन्डा हुन्छ नि वाल मिक्सचरको, हो त्यो हामीले चाहिँ कटिङ गरेर राख्नुपर्ने हुन्छ। तर यहाँनिर यो घरमा अहिले एकछिनपछि हजुरले देख्न पाउनुहुनेछ त्यो वाल मिक्सचरको डन्डा कटिङ गर्न पर्दैन, मैले राखेकै ठाउँमा जुन अहिले यो फिमेल एल्बो राखेको नि यही ठाउँमा जो ट्याक्कै बस्छ क्या। अहिले म लेग राखेर अनि त्यो राखेँ भने अहिले हजुरले देख्न पाउनुहुन्छ क्या एकदमै। मैले पनि त्यो नापेको छैन यति हाइटमा आउँछ भनेर, जहिले पनि मैले काट्न पर्छ, तर यो घरमा चाहिँ फर्स्ट टाइम यसरी गर्दा गर्दै अटोमेटिक ठाउँमै गएर रहेछ क्या, अहिले देख्न पाउनुहुन्छ है एकछिनमा। अनि यो मैले पाइपमा चाहिँ हुक काटी हाल्नुको कारण के छ कि मैले जुन पछि गएर जुन टाइल लगाइसकेपछि पनि यसो यो धारा हल्लाउँदाखेरि नहल्लोस् भन्नको लागि हो। अनि यहाँनिर मैले सावरको लागि पनि यो सेट गरिसकेँ। यो सावरको हाइट कति छ भन्दाखेरि मैले 7 फुटमा राखेको छु, 7 7.5 छ। अनि यो जुन छ नि अर्को गिजरको कति छ भन्दाखेरि यो चाहिँ यहाँ हाम्रो 6.5 छ। र मैले यहाँनिर देख्न सक्नुहुन्छ यो वाल मिक्सरको हाइट चाहिँ कति छ भन्दाखेरि फिनिसिङ लेभल टाइल लगाएदेखि 42 इन्ची छ। अनि मैले यो लेग राख्दैछु अहिले देख्न पाउनुहुनेछ, देख्न सक्नुहुन्छ गाइज होइन। मैले चाहिँ जे होस् वाल मिक्सर सेट गरिरहेको छु यत्तिकै। यो चाहिँ कसको लागि हो भन्दाखेरि जो नयाँ क्रिएटर हुनुहुन्छ, नयाँ प्लम्बर भर्खरै उत्पन्न भएको, भर्खरै सिक्दै हुनुहुन्छ, उहाँहरूको लागि हो। यदि वाल मिक्सर हजुरले राख्दै हुनुहुन्छ भने यसरी राख्नु होला, यसरी राख्नुभयो भने हजुरको वाल मिक्सर खेर जाँदैन, हजुरको एकदम फिक्स हुन्छ क्या। जस्तो हजुरलाई पछि गएर टाइल फुटाल्ने अवस्था आउँदैन, त्यो अवस्था धेरैजनाको आउँछ। मेरो पनि एकचोटि आएको थियो, मैले पनि टाइल फुटालेँ घरबेटीबाट, नराम्रो भनाइ खाएँ, केही भएन नराम्रो भनाइ खाएर, तर जे होस् त्यो बिग्रियो भने त्यो जति नराम्रो केही पनि हुँदैन। सो हजुरको पनि नबिग्रोस् भनेर चाहिँ मैले यो भिडियो मार्फत मैले लिएर आएको छु। हजुरको पनि नबिग्रोस्, यस्तै गर्नु होला, मैले जसरी गरिरहेको छु यसरी नै राखेर यसलाई जाम गरिदिनु होला है। सो मैले चाहिँ यहाँनिर यही गरिरहेको छु, यहाँनिर सिधै राखेर मैले यसलाई चाहिँ अब जाम गरिदिन्छु है। अब यसको चाहिँ जाम गरेको चाहिँ यसमा चाहिँ छैन, म यसको अर्को पार्ट आउँछ जाम गरेको भिडियो है। यो पार्ट 1 हो, पार्ट 2 अझै आउन बाँकी छ। पार्ट 2 को लागि पनि सपोर्ट गरिदिनु होला। र यहाँनिर हाम्रो चाहिँ दाइले कटिङ गर्दै हुनुहुन्छ र यो कटिङ गरिसकेपछि यसको नेक्स्ट पार्ट अर्को आउँछ। सो गाइज हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि हाम्रो भिडियो हजुरसम्म पुगोस् है। एकदम सजेसन दिनुहोला यदि मैले कुनै ठाउँमा गल्ती गरेको छु भने, महेश भाइ यो ठाउँमा तिमीले यस्तो गर्न पर्ने थियो तर यस्तो गरायो, यहाँनिर यस्तो हुन पर्ने थियो भनेर चाहिँ कमेन्ट गरिदिनु होला। एकदम सपोर्ट गरिदिनु होला। Keep supporting me guys, thank you so much, love you all guys.